जीटीएको शिक्षा विभाग प्रभारी राजेश चौहानको छड्के भ्रमण अवधि तकभर समष्टि अन्तर्गत नव युवक प्राथमिक पाठशाला लेप्चा बस्ती बन्द रहेको भेटिएपछि सम्बन्धित पाठशालाका शिक्षक शिक्षिकाहरूमाथि विभागीय कार्वाही गर्ने चौहानले चेतावनी दिएका छन्। चौहान आज बिहान 11 बजे उक्त पाठशाला भवन पुगेका थिए अनि उनी त्यहाँ 1 घण्टा 15 मिनटसम्म बसे, तर पाठशाला खोलिएन। आज लगभग बिहानदेखि नै पानी परेको कारण विद्यार्थीहरू पाठशाला नआउनु स्वाभाविक हो, तर पाठशालाका शिक्षक शिक्षिकाहरू पाठशालामा आउनु उनीहरूको कर्तव्य थियो। यसैबीच चौहानले स्थानीय गाउँलेहरूसित पनि कुरा गरे, तर पाठशाला किन बन्द भयो त्यसबारे उचित जानकारी दिन नै सकेनन्। यद्यपि उक्त पाठशाला नजिकै बस्ने एक विद्यार्थीसित चौहानले कुरा गर्दा हिजो नै पाठशाला बिहिबार छुट्टी रहने जनाएको बताएका थिए। यस सम्बन्धमा चौहानले आक्रोश व्यक्त गर्दै पाठशालाका शिक्षक शिक्षिकाहरूमाथि विभागीय कार्वाही गर्ने चेतावनी दिएका छन्।
सञ्चालन गर्नुपर्छ, स्कुल विद्यार्थीको निम्ति हो। अब शिक्षा नै हाम्रो एउटा उज्यालो प्रवृत्ति हो, ज्ञानको ज्योति हो। त्यसै कारण अब हामीलाई चाहिँ सबसे ठुलो विद्या हो, हाम्रो मन्दिर नै एउटा स्कुल हो।
यसरी स्कुलहरू
हजुर,
कस्तो लाग्छ?
त्यो त हामीलाई त अब।
ताला खोलिदिन्छ। धेरै दिनदेखि अभिभावक वर्गको अनि यहाँका स्थानीयहरूको जनगुनासो धेरै दिनदेखि हामीलाई प्राप्त भइरहेको थियो र आज हामी अचानक यहाँ दार्जिलिङ सदर क्षेत्र अन्तर्गत यो तकभर चिया बगान अधीनस्थ लेप्चा बस्ती नवयुवक प्राइमेरी स्कुलमा हामीले यहाँको हाम्रो नानीहरूलाई कस्तो पठन पाठनको के कस्तो छ सुविधा असुविधाहरू त्यो हेर्न हामी यहाँ आएका थियौँ। तर आज दुःखको कुरो, जब हामी यहाँ 11:30 आइपुगेका थियौँ तब हामी अचानक स्कुलको यसरी ताला बन्द भेट्यौँ। अब आज कुनै सरकारी बिदा पनि छैन। अनि यहाँ सुन्नमा आयो, हामीले यहाँ वरिपरि पढ्ने यहाँ स्कुलमा अध्ययनरत हाम्रो विद्यार्थी नानीहरूलाई भेट्यौँ। उहाँहरूको घरमै गएर किन छुट्टी भन्दा हिजो नै छुट्टी, अब भोलि स्कुल नआउनु भनेर भनेको थियो। हामीले अभिभावकहरूसँग पनि सोध्यौँ किन स्कुल बन्द छ भन्दा खोइ थाहा भएन, हिजै नानीहरूलाई स्कुल नआउनु भन्ने उहाँहरूको भनाइ थियो रहेछ। अब यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, अब यो स्कुल हामीले बन्द भेटेको छौँ बिहानको 11:30 र अहिले लगभग 12:15 भइसकेको छ। हामी 45 मिनट बस्दा पनि यहाँ कुनै शिक्षक शिक्षिका हामीले देखेका छैनौँ। हो, भवनको अवस्था यस्तो छ। यो भवनको जुन पाठशाला भवनको जुन अवस्था छ, यो पाठशाला भवनकै यस्तै निरीक्षण गर्न, यहाँको दुःख सुख सुविधा असुविधाहरू बुझ्न पनि हामी यहाँ आएका हौँ। तर यहाँ आउँदाखेरि अब बुझ्ने कोसित यहाँको कृतपक्ष स्कुलको एकजना शिक्षक छैन। हेर्नुहोस्, तपाईँले पनि देखिरहनु भएको छ भिडियोमा, यहाँ पिक्चरमा देखिरहनु भएको छ, बन्द छ स्कुल। नानीहरू यता खेलिराखेको बाहिर, नानीहरूलाई सोध्यो के को छुट्टी, नानीहरूलाई थाहै छैन छुट्टी। र विशेष मेरो प्राथमिक शिक्षक शिक्षिकालाई अनुरोध छ, कृपया तपाईँहरू पाठशाला समयमा जाइदिनुहोस्। समयभरि पाठशालामा आफ्नो जुन पेसालाई तपाईँहरू समर्पित गर्नुभएको छ आफ्नो जीवन, कृपया गरेर तपाईँहरू चाहिँ स्कुल आवरमा चाहिँ बसिदिनुहोस् हेर्नुहोस्। र अब यहाँ नभएको शिक्षक शिक्षिकालाई हामी के गर्नुपर्छ, हामी विभागीय तौरमा पक्कै कारवाही गर्छौँ हामी। किनभने यति टाढो दार्जिलिङ सहरदेखि धेरै टाढोमा यहाँ जुन लेप्चा बस्ती अवस्थित छ, यहाँनिर रहेको एउटा स्कुलमा यहाँको नानीहरूलाई, हाम्रो भविष्यको कर्णधारहरूलाई, हाम्रो चियाबारीको निमुखा जनताको नानीहरूलाई यहाँ पढाएर राम्रो शिक्षा दिने बेलामा यसरी विद्यालय पाठशालाहरू बन्द गरेर नखोलेर र म सम्पूर्ण यहीँबाट भन्न चाहन्छु सम्पूर्ण प्राथमिक शिक्षक शिक्षिका वर्गलाई, तपाईँहरू जुन पेसामा तपाईँहरू संलग्न हुनुहुन्छ, एउटा शिक्षण पेसामा हुनुहुन्छ र शिक्षण पेसालाई कृपया गरेर तपाईँहरूले प्रदूषित नबनाइदिनुहोस्। यसरी जुन सरकारी बिदा छैन, कुनै बिदा छैन, यति बेला स्कुलहरू बन्द नगरिदिनुहोस्।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।